हेलो गुड मर्निङ गाइज, आज पनि मैले ब्लग स्टार्ट गरिसकेँ। अनि तपाईँहरू के छ त खबर? मेरो त एकदम ठिक छ। अनि आज पनि म चाहिँ काममा जाँदैछु। जहिले पनि मेरो चाहिँ ढिलै हुन्छ क्या, जहिले पनि ढिलै हुन्छ, ढिलै उठिन्छ, त्यही भएर हतार हतार गरेर जानुपर्ने हुन्छ। त्यही भएर म चाहिँ हतार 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 गर्दै जाँदैछु। अनि मेरो ट्राम चाहिँ 18मा आउँछ, यहीँ 12 भइसक्यो। अनि त्यही भएर अनि आज पनि गर्मी गर्ने रहेछ। मैले उयो त्यो बाक्लै कपडा लाएर आइदिएँ आज पनि, ठिकै छ, केही छैन। अनि तपाईँहरूको के छ त खबर साथीहरू? मेरो त एकदम ठिक छ। म त टक्कसँगले काममा जाँदैछु होइन, काममा जानुपर्छ, काममा नगइकन हुँदैन, त्यही भएर हो। अनि तपाईँहरू जहिले कामको कामको भ्लग मात्रै ल्याउँछ भन्नु होला होइन, के गर्नु अब विदेशी भएपछि यही त हो नि, काममा जाने आउने, काममा जाने आउने। अनि छुट्टीको दिन त हो, अरू बाहिर जाने भनेको। अनि फेरि हामी जस्तो फुल टाइम काम गर्ने के, 10-11 घन्टा काम गर्ने मान्छेको टाइम नै हुन्न क्या साथीहरू। काममा जाने आउने, काममा जाने आउने भएर चाहिँ, त्यही भएर चाहिँ टाइम नै हुन्न, त्यही भएर चाहिँ बाध्यता पर्छ कि यस्तै यस्तै भ्लग ल्याउनु साथीहरू। त्यही भएर चाहिँ मैले यस्तै भ्लग लिएर आएको हो साथीहरू। अनि अब म चाहिँ यहाँ नजिक नजिकै पुगिसकेँ, ट्राम स्टेसन नजिक नजिकै पुगिसकेँ। अनि आज मेरो ट्राम जाने हो कि भन्ने लागिरहेको छ, अलिकति ढिलो भइसक्यो नि त। खै उठ्नु त अलिकति छिटो उठे जस्तो लाग्छ, किन यस्तो आधी घन्टा पनि किन नसकेको यार, आधी घन्टा थियो त यार, आधी घन्टा अगाडि नै उठेको के साथीहरू। उठ्नु त अलिक छिटो उठेको, त्यही पनि टाइम के गर्दा टाइम के गर्दा के गर्दा के गर्दा गइगएछ साथीहरू। अब ठिकै छ, केही छैन होइन, आउनु पऱ्यो टक्कसँगले। ट्राम पायो भने चाहिँ टक्कसँगले जाने हो, पाएन भने 8-9 मिनट कुर्ने, अर्को ट्राममा जाने नि होइन र साथीहरू। के भएको छ त, कहिले कहिले ढिलो भइहाल्छ नि काममा त, जहिले एउटा टाइममा हुँदैन नि त, त्यही भएर। अनि आजको वेदर यहाँ चाहिँ गर्मी गर्मी नै रहेछ साथीहरू। अहिले गर्मी छ, अब भरे पानी पर्ने नि बेला आउँदैन साथीहरू, थाहै हुन्न कि यहाँको वेदरलाई त बुझ्नै सकिन्न यार, के हो के हो। म त छक्क लाग्छ यहाँको वेदर देख्दा पनि, एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा हावा चल्ने हुन्छ, त्यो भएर। अनि ओ मेरो ट्राम आइसक्यो साथीहरू, म चाहिँ कुद्छु अब। होइन रहेछ, मलाई ट्रामको आवाज आएको थियो, होइन रहेछ, बसको रहेछ साथीहरू, बसको रहेछ। मेरो ट्राम आयो भनेर म त झन्डै कुदेको नि। यहाँ नजिक त नजिक आइसक्यो, तर ट्राम भेट्ने भयो आज साथीहरू मैले। आया ट्राम चाहिँ भेट्ने भयो, खुसी लाग्यो जे होस्। तर नि कहिले कहिले त ढिलो आइदिन्छ कि, 2 मिनट रहेछ, ट्राम मजाले भेट्छु, केही छैन, 2 मिनटमा त मजाले गइन्छ होइन र साथीहरू, बिस्तारो मजाले गइन्छ। अनि यस्तै छ साथीहरू विदेशीको जिन्दगी। अब तपाईँहरू जतिजना विदेशमा हुनुहुन्छ सबैलाई थाहै होला, विदेश गएर आउनु भएको छ सबैलाई थाहै होला होइन, विदेशको टाइम बद्दै बद्दैन, त्यही काममा जाने आउने, काममा जाने आउने, टाइम नै बद्दैन, के गर्नु होइन। अनि अब 12-13 घन्टा काम गर्ने मान्छेको त टाइम नै बद्दैन साथीहरू, किन भन्दाखेरि अब 12-13 घन्टा काम गर्नु पऱ्यो काममै, अनि आउँदा जाँदा 16-17 घन्टा जान्छ। अनि त्यो
Size of this bag. Small, this bag is bigger. Oh my God.
Oh, very weighty?
Uh-huh.
Weighty very?
Uh.
मेरो ट्राम आउँछ, जस्ट 1 मिनट छ साथीहरू। मेरो ट्राम चाहिँ 1 मिनट भन्दा नि आइसक्यो, अब आउँदैछ ट्राम चाहिँ होइन। त्यही हो, अब जानुपर्छ बिस्तारोसँगले, स्लोमा जानुपर्छ।
कस्तो त्यहाँबाट अलिक चाँडै हिँड्दै आएको, गर्मी भयो साथीहरू, मलाई चाहिँ एकदमै गर्मी भयो। मेरो ट्राम चाहिँ यही हो साथीहरू, जाने चाहिँ अब यसमा जानुपर्ने हुन्छ टक्कसँगले। म चाहिँ जान्छु अनि टक्कसँगले गएर चाहिँ हुन्छ साथीहरू। यहाँ चाहिँ मान्छेहरू छ धेरै नै, त्यही भएर चाहिँ म भ्लग बनाउँदिनँ, अब भ्लग बनाउनु हुन्न, डिस्टर्ब हुन्छ। हुन्छ साथीहरू, म चाहिँ रोयल सेन्टर पुगिसकेँ। रोयल सेन्टर भनेको कहाँ भन्नु होला, फेरि यहाँ नटिङमको सिटीमा पुगिसकेँ। अनि मैले काम गर्ने चाहिँ यहाँ नजिकै हो नि त, नटिङम सिटीमा हो नि त, त्यही भएर हो यहाँ नजिकै पुगिसकेँ, कामको नजिक नजिकै। अब काम पुग्नु धेर छैन, त्यही कति 2-3 मिनटमा पुगिन्छ। अनि झ्याउ लागिरहेको छ क्या साथीहरू मलाई चाहिँ, जति काम नजिक नजिक पुग्यो त्यति झ्याउ लाग्छ। अब फेरि गएर टक्क कपडा सपडा लाएर उयोमा के अरे किचनमा पसिसकेपछि चाहिँ फेरि मेरो अल्छी सल्छी कहाँ हराउँछ हराउँछ साथीहरू, लास्ट त्यो अल्छी चाहिँ कहाँ हराउँछ कि थाहै हुन्न कि। म चाहिँ किचनमा बसिसकेपछि मलाई जागर कहाँबाट आउँछ मलाई पनि थाहा हुन्न साथीहरू। मेरो हात खाली हुनु भएन क्या, मलाई चाहिँ काम भएन भने नि हात चिलाएर आउँछ साथीहरू, के गरौँ के गरौँ के गरौँ हुन्छ कि, बानी परेर होला, त्यही भएर कि अब यो काम गरेको धेरै भइसक्यो नि त, यो अब किचन लाइनमा काम गरेको धेरै भइसक्यो नि त, त्यही भएर हो। अब किचनमा प्रायः जसो कामहरू त भइरहेको हुन्छ, यताउता ससहरू बनाउने, यताउता कामहरू यताउता सक्यो भने ससहरू बनाउने, ससहरू सकिरहेको हुन्छ, त्यस्तै पेस्टहरू बनाउने, के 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 बनाउने काम भइरहेको हुन्छ। त्यही पनि त्यो सकेर पनि कहिले कहिले त अब यसो फ्री हुन्छ नि त, के के गर्नु मन लाग्ने कि, यत्तिकै बस्नु मन नलाग्ने किन हो मलाई चाहिँ त्यस्तो लाग्छ। अनि बानी भएर होला, अब त्यही भएर हो। अनि अब गएर चाहिँ हान्नुपर्ने हुन्छ काम टक्कसँगले। आज चाहिँ त्यस्तो धेरै काम छैन होला, हिजो नि गर्नु त गरेको थियो टन्नै, अब आज त्यस्तो धेरै त काम छैन, त्यही पनि ठिकै छ। अब सकेर टक्क बस्ने हो भनेको होइन, हाम्रो चाहिँ टक्कसँगले सकेपछि मजाले किचनमै बस्ने ठाउँ पनि छ छन त, तर पनि म चाहिँ खासै बस्दिनँ, यताउता गरिरहेको हुन्छु, मोबाइल चलाइरहेको हुन्छु यताउता है। अब फ्री भएपछि मोबाइल हेर्नु मन लाग्छ, टिकटक यताउता उभिएरै हेरिरहेको हुन्छ, म त बस्दिनँ क्या खासै, त्यही भएर हो। त्यही भएर त मलाई त बस्नु मन लाग्दैन क्या साथीहरू, खालि ढल्किनु मन लाग्छ कि, अडेस लाएर ढल्किनु मन लाग्छ। अब ढल्किने ठाउँ हुँदैन है, ठाडो उभिनै सक्दिनँ क्या साथीहरू म त, उभिएर भन्दा पनि बसेर बस्नै सक्दिनँ क्या, चाक टेबलमा राखेर यत्तिकै उभिनै सक्दिनँ म त, खालि मलाई त लड्नै पर्छ कि साथीहरू। बानी चाहिँ खत्तमै छ, खत्तमै भन्दा कि के हो है, खालि ढल्किनै पर्ने बानी छ, त्यही भएर हो। आया ठिकै छ साथीहरू, म चाहिँ काम नजिक नजिकै पुगिसकेँ, अब कामकै बिल्डिङमा पुगिसकेँ, बिस्तारै जानुपर्छ होइन। अनि गर्मी गर्मी छ, के को आवाज आइरहेको छ, कुन उयोमा हो रेस्टुरेन्टमा? यहाँ रेस्टुरेन्ट धेरै छ नि त, पुरा साउन्ड दिइरहेको छ के हो। साथीहरू म चाहिँ कामबाट निस्केर टक्क टेस्को आइसकेँ होइन, थोरै टेस्कोमा आउने काम थियो र अनि टेस्कोमा नि आइसकेँ। यहाँ चाहिँ सब बनाना बनाना साथीहरू, What do you want? अनि खै मेरो साथीले चाहिँ के हेरिँदैछ थाहा छैन, के चाहियो भनेको केही पनि बोल्दैन। मट्टुले मट्टु छ कि मुट्टु छ साथीहरू, मुट्टु छ, सरी मुट्टु छ, मुट्टु ए मट्टु छ। What do you want? अब जानुपर्ने हुन्छ साथीहरू अब घर होइन। यो माकुरीले के खोजिने रहेछ हेर, मेरो टाइमै लस गरिदिइसक्यो। What do you want?
Milk? Maybe finish, yeah. Yeah. यस्तो मोटे छ, डाइट डाइट खान्छ यार। साथीहरू चाहिँ म टेस्कोबाट निस्किसकेँ, टक्क जाँदैछु घर होइन। अब घर जानुपर्ने हुन्छ, त्यही भएर घर जाँदैछु। अनि मेरो मोटु साथी चाहिँ यता चाहिँ तक्लु बहादुर मोटु छ होइन। साला गाडी पनि किन आउँछ यार, बोल्दै हुन्छ गाडीले टक्क रोकिदियो, कहाँ पुऱ्याइदिन्छ दिन्छ क्या मन पनि साथीहरू, त्यही भएर हो। अनि आजको दिन चाहिँ गर्मी गर्मी छ होइन। अनि हाम्रो पसल चाहिँ खासै चलेन आज चाहिँ, गर्मी भएर, त्यही भएर हो, गर्मीले गर्दाखेरि चल्दै चलेन। ठिकै छ, भोलि चलिहाल्छ नि होइन साथीहरू, किन टेन्सन। अनि यसले गर्दाखेरि मेरो ट्रामै छुट्ने भयो क्या जस्तो लागेको छ। अब फेरि ट्राम गयो भने 9-10 मिनट रोक्नुपर्छ, त्यही भएर हो। ल गन ट्राम। मेरो ट्रामै गयो साथीहरू, अब कुर्नुपर्ने हुन्छ, मैले 9-10 मिनट कुर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ अनि त्यो अनुसारले जानुपर्ने हुन्छ। माकुरीले सँगै जाउँ भनेर हो नि, खत्तम गरायो यार, अलि छिटो त पुगिन्थ्यो। गर्मीले यस्तो गर्मी छ कि साथीहरू, लास्टै गर्मी छ, के गर्नु होइन। ओ मान्छेहरू त यार यस्तो गर्मीमा पनि बियर खाइरहेको छ यार, यस्तो गर्मीमा त मरिन्छ होला त यार, खाइयो भने त मरिन्छ साथीहरू, त्यही भएर यस्तो गर्मीमा चाहिँ खानुहुन्न होइन, त्यही हो। अनि अरू त सबै ठिकै होला तपाईँहरूको साथीहरू, मेरो त एकदम ठिक छ। अब मेरो चाहिँ ट्राम पनि गयो, कुर्नुपर्ने हुन्छ, अब गइसकेपछि बिस्तारै जानुपर्ने हुन्छ, अनि त्यही भएर। ओ my God, आया कस्तो गर्मी भएको यार, गर्मीले नि लास्टै पोल्ला छ क्या, गर्मीले लास्टै गर्मी, गर्मी पनि के साह्रो गर्मी हो क्या साथीहरू, कुरा छाड्दिउँ क्या, यस्तो गर्मी छ यार। यो मुलाले गर्दाखेरि मैले 14-15 मिनट कुर्नुपर्ने भयो नि साथीहरू, म घरै पुगिसक्थेँ। 14-15 मिनट, 14-15 मिनट कुर्नु भनेको त धेरै भयो त होइन साथीहरू। आया लास्टै गर्मी छ क्या साथीहरू, गर्मी पनि पुरै छोडिदिउँ। साथीहरू गर्मी चाहिँ एकदमै गर्मी छ होइन, त्यही पनि हल्का हावा चाहिँ चल्ला छ, त्यही पनि गर्मी नै भइरहेको छ। अनि मभन्दा उतापट्टि जाने ट्राम चाहिँ आइसक्यो। अनि मेरो साथी हेर्नु न मोटे भुँडे त्यहाँ छ, यो साथीहरू नि मैसँग काम गर्ने हो, त्यही भएर ठिकै छ। अब के गर्नु होइन साथीहरू, आया यस्तै छ। अब टक्कसँगले गर्नु पऱ्यो काम त, काम गरेर आइसकेँ म। जहिले कामको कुरा गरेर कामै मात्रै, अरू के आउँदैन मलाई यार मुखमा, काम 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 गरेर काम कामको बाहेक केही आउँदैन। ठिकै छ। अनि यसले चाहिँ चुरोट खायो, म चाहिँ अलिक यता जान्छु। चुरोट चाहिँ मलाई मन पर्दैन खासै, गन्धै मन पर्दैन साथीहरू, त्यही हो, त्यही भएर। अनि यति गर्मी छ कि यति गर्मी छ, ओ my God. म चाहिँ अब 14-15 मिनट कुरेर चाहिँ घर जानुपर्ने हुन्छ। अनि मैले भनिसकेँ होइन साथीहरू, मेरो बुढी चाहिँ घरमा छैनन् भनेर। मेरो बुढी चाहिँ साथी कहाँ गएको छिन् ऊ चाहिँ, अनि त्यही भएर 5 दिनको लागि, 4-5 दिनको लागि, अब भोलि पर्सि आउँछिन् होला, कहिले आउँछिन् थाहा छैन, 2-3 दिनपछि आउँछिन् होला। अनि साथीहरू यहाँ चाहिँ गर्मीले होला, त्यही भएर मान्छे पनि खासै छैन, हेर्नु न मान्छे छैन यताउति है, अलिअलि छ मान्छेहरू पनि होइन, त्यस्तो धेरै मान्छे नै छैन, गर्मीले हो कि के हो होइन। त्यही माथि अब रात पनि परिसक्यो नि त, 10 पनि बढी भइसक्यो, त्यही भएर पनि होला सायद मान्छे पनि नभएको। अरू बेला त मान्छे हुन्थ्यो। अनि त्यही शनिबार शुक्रबार आइतबार मात्रै हो अलि धेरै मान्छे हुने चाहिँ, किन भन्दा रक्सी खानेहरू हुन्छ एकदमै धेरै यहाँ चाहिँ, त्यही भएर हो। आज चाहिँ छैन मान्छेहरू, अनि त्यही भएर अब ट्राममा नि मस्तसँग जाने हो बिस्तारोसँगले भनेको।
अनि बिस्तारैसँग जानुपर्छ साथीहरू। अब हतार गर्नु हुँदैन होइन, कति हतार गर्नु, जिन्दगी हतार गर्दा गर्दा यहाँ आइपुगिसक्यो। हतार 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 गरेर होइन, ठिकै छ, अब केही छैन। अनि तपाईँहरू साथीहरू युकेमा हुनुहुन्छ भने कतिको गोरो मान्छे देख्नुहुन्छ? गोराहरू यहाँ त गोरै हुँदैन, इन्डियन र पाकिस्तान अनि अरू अरू देशको मात्रै बढी हुन्छ साथीहरू, त्यही भएर हो मान्छे हुँदैन। अनि म त देख्दै देख्दिनँ कि यहाँ त साथीहरू, किन हो किन हो, सब कालो मान्छे र पाकिस्तान इन्डियन बाहेक अरू कुनै देख्दिनँ साथीहरू। धेरै जस्तो कालो र पाकिस्तानको अनि इन्डियाको छ कि यहाँ चाहिँ एकदमै धेरै, इन्डियाको चाहिँ एकदमै धेरै छ साथीहरू मान्छेहरू। यहाँ चाहिँ एकदमै धेरै इन्डियाको मान्छेहरू बस्दो रहेछ। भिजा नि यति सजिलोसँगले कसरी दिएको होला कि इन्डियाको मान्छेलाई, अचम्म लाग्छ यार। सब इन्डियनै इन्डियन हुन्छ, जता गए पनि इन्डियनै इन्डियन। अनि गोराहरू त एउटा हुन्न क्या साथीहरू, एउटा हुन्न, झुकेर देख्ने एउटा दुईवटा त्यही पनि त्यस्तो धेरै त देख्दा देख्दैन गोराहरू। अब कहिले कहिले हो झुकेर देख्ने, खै बाहिर ननिस्केको हो कि आफ्नो आफ्नो गाडीमा हिँडेर हो कि नदेखेको है साथीहरू, देखिँदै देखिँदैन गोराहरू त। अब त्यही आफ्नो आफ्नो गाडीमा हिँडेर होला सायद, अनि अफिसहरूमा अब आफ्नो आफ्नो अफिस गयो आयो त्यही गरेर हो कि के हो होइन, देखिँदै देखिन्न। अनि कस्तो लोधर क्या साथीहरू, मेरो घरतिर जाने ट्राम चाहिँ आउँदैन, अर्कोतिर जाने त दुई तिनवटा आइसक्यो। यो लोधर ट्रेन हो कि लोधर ठाउँ हो कि, म बस्ने ठाउँ चाहिँ लोधरै हो कि क्या यार, कस्तो लोधर लाग्ने के। अनि म जानेतिर चाहिँ ट्रामै आउन्न क्या साथीहरू, किन हो किन हो। म जानेतिर चाहिँ 15 मिनट पछि मात्रै आउँछ क्या ट्रामहरू पनि, किन त्यस्तो होला कि, कस्तो लोधर लाग्ने यार। अनि यहाँ चाहिँ एकदमै होमलेसहरू हुन्छ, अनि माग्नेहरू एकदमै धेरै हुन्छ, सब माग्ने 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 बाहेक के हुने। यहाँ चाहिँ प्रायः जसो माग्ने नै हुन्छ साथीहरू, किन हो थाहा छैन। यहाँ चाहिँ यस्तो विकसित देशमा पनि है माग्नेहरू माग्नेहरू बढी हुने के एकदमै धेरै हुन्छ साथीहरू। अनि त्यस्तो त्यस्तै हुन्छ होइन। ओ my God,